नमस्कार, खरो प्रश्नको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला संसदीय निर्वाचन प्रदेशको र संघीय प्रतिनिधि सभाको जसरी अगाडि बढिरहेको छ, राजनैतिक दलहरू यो निर्वाचनबाट श्रेष्ठता हासिल गर्ने र बहुमत लिएर 5 वर्षका लागि मुलुकको भाग्य र भविष्य कोर्नका लागि लागि परेका छन्। वाम गठबन्धनको नाममा दुईवटा ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र साझा उम्मेद्वारका साथ मैदानमा गएर 2/3 बहुमत नभए सुविधाजनक बहुमतले 5 वर्ष सरकार चलाउने भनिरहेका छन्। कंग्रेस यसलाई पत्याइरहेको छैन र जनताका आँगनमा घर दैलोमा गएर भनिरहेको छ वामपन्थीको सरकार बन्यो भने त यो मुलुकमा अधिनायकवाद आउँछ। त्यसकारण पनि कंग्रेसलाई मत दिनुपर्छ र कंग्रेसले नै विगतमा जस्तै यो पटक पनि सुविधाजनक बहुमतका साथ सरकार बनाउँछ। निर्वाचनका विभिन्न 165 प्रतिनिधि सभाका प्रत्यक्ष क्षेत्रहरूमध्ये काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 विगतमा जस्तै यो पटक पनि चर्चामा छ। काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 मा पूर्व पत्रकार रविन्द्र मिश्र विवेकशील साझा पार्टीका तर्फबाट यसपटक राष्ट्रिय पार्टी 5 वर्ष पछाडि सरकार भनेर चुनावी मैदानमा जाँदा प्रकाश मान सिंह नेपाली कंग्रेसका नेताका रूपमा एकपटक पुनः त्यहाँ बाजी मार्ने अभियानमा हुनुहुन्छ र मतदातालाई भन्दै हुनुहुन्छ मलाई जिताउँदा म यो मुलुकको प्रधानमन्त्री हुन्छु। अनि यी दुवै चर्चित उम्मेद्वारका बीचमा वाम गठबन्धनले एकजना युवालाई उम्मेद्वार बनाएको छ, अनिल शर्मा। अनिल शर्माको उम्मेदवारीलाई धेरैले कम महत्त्व दिएको हो कि भन्ने देखिँदै गर्दा स्वयं शर्मा चाहिँ जित्ने आफै हो भनेर दाबी गर्दै गर्दा उहाँलाई खरो जवाबका लागि खरो प्रश्नमा आज हामीले निम्ताएका छौँ। स्वागत छ अनिलजी।
धन्यवाद।
तपाईँ एउटा वाम गठबन्धनको उम्मेद्वारका रूपमा राजनीतिको यति वर्ष पार गर्दै गर्दा प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1बाट उठ्दै गर्दा कम्तीमा पनि काठमाडौँ राजनीतिक रूपमा तपाईँको थलो पनि भएन, जन्म थलो पनि भएन, काठमाडौँ 1मा चुनाव लड्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1मा कुन कुन ठाउँ पर्छन् कण्ठ गर्नुभयो
काठमाडौँ मेरो कर्मथलो हो। म जन्मथलो होइन, मेरो कर्मथलो हो।
भनेको अहिले कोठा त्यतै लिएर बस्नु भएको छ?
काठमाडौँलाई म मेरो एक नम्बर क्षेत्र होइन। काठमाडौँका कुन गल्ली र कुना तपाईँलाई भन्नुपर्ने हो, म जवाब दिन्छु। मलाई मेरो क्षेत्रको बारेमा
भनिदिनुहोस् न त। काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 जहाँबाट तपाईँ चुनाव लड्नु भएको छ, चुनाव प्रचारमा गइरहनु भएको छ, कुन कुन ठाउँ पर्दो रहेछ? 5वटा जति ठाउँको नाम लिइदिनुहोस् न।
तपाईँलाई मैले भौगोलिक सिमाना हालेर भनिदिन पनि सक्छु, तपाईँलाई गल्ली पनि भनिदिन सक्छु, नाउँ पनि भनिदिन सक्छु, म वडाको हिसाबले भनिदिन सक्छु। यसमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10, वडा नम्बर 11, वडा नम्बर 29 र वडा नम्बर 31 काठमाडौँ 1 नम्बर क्षेत्र पर्दछ।
त्यो चाहिँ कागजमा घोक्नु भएको कि ती ठाउँहरूमा पुगी पनि सक्नुभयो?
म त अहिले घरहरूमा छु, घरहरूमा।
त्यो 4वटै वडाको वडा कार्यालय कहाँ रहेछन् त्यो पनि देख्नुभयो?
वडा कार्यालय त मैले देख्ने भन्ने होइन कि म घरहरूमा छु, जनताको बिचमा म पुगिरहेको छु भने त्यो वडा कार्यालय, ठाउँ, गाउँ
तर सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालसम्म, राजनीतिक वृद्धको चर्चादेखि लिएर तुलनासम्म हेर्दाखेरिमा अनिल शर्मा कतै देखिनु भएको छैन, किन गुमनाम भएको?
तपाईँसँग भेट नभएको होला र तपाईँले सुनेका केही पत्रकार र होइन कोही मान्छेहरू मसँग सबैसँग भेट भएको छैन, कुरा सही नै हो होइन। यो गुमनाम मलाई लाग्छ म घर दैलोमा जाँदा मेरा मतदाताहरू उहाँहरू ए हो होइन मैले त चिनेँ, मैले आफूलाई होइन अब एउटा चुनावी औपचारिक प्रोसेस गर्दा गर्दै पनि उहाँले होइन मैले चिनेँ तपाईँलाई ल भनेर उहाँहरूले रेस्पोन्स गरिरहनु भएको छ। मलाई लागेको छ तपाईँले को प्रश्न कसरी सोध्नु भएको
तर एकजना मतदाताले मलाई भनेको सम्झना छ, यो धेरै चुनावलाई मिल्ने विषय होला, चुनावमा मत माग्न जाँदा तपाईँलाई मत दिन्न पनि कसैले भन्दैन, आलोचना पनि खासै गर्दैन, तर निर्णय गरिदिने चाहिँ मत बाकसमा हो, होइन? त्यसरी हेर्दाखेरिमा त तपाईँ सबैले मत दिन्छु भन्ने अनि चुनावमा हार्ने, तपाईँ हाम्रो मनमा हुनुहुन्छ भनेर मत माग्न जाँदा भन्ने, तर मतमा हारे पछाडि अनि खोइ त मत दिएको भनेर सोद्धा मनमा पो हुनुहुन्छ भनेको मत दिन्छु भने हो र भनेर जवाब दिएको कुरा आएको थियो। तपाईँलाई पनि त्यस्तै भइरह्यो कि?
छ। होइन, मैले मत दिने र नदिने कुरा गरेको छैन। मत दिने र नदिने कुरा मतदाताहरूको आफ्नो विश्लेषण छ, उनीहरू के आधारले दिन्छन् उनीहरू सोच्छन् र त्यसलाई हामीले पनि होइन मतदाताहरूले यसरी दिन सक्छन् भनेर अर्को विश्लेषण गर्न सक्दछौँ र अनुमान पनि गर्न सक्दछौँ। त्यो गोप्य मतदान हो। अहिले मैले मतदाताले मलाई सबैले मत दिए भनेको होइन कि चिन्दछन्, तपाईँले चिन्द छैनन् कि भन्ने जे सोचिरहनु भएको छ। म भन्छु मभन्दा पहिला उहाँहरू मलाई नै होइन चिन्नुभएको छ, रेस्पोन्स गर्नुभएको छ। त्यसैले तपाईँले गुमनाम भयो, गुमनाम भयो होइन, गुमनाम भयो भनेर भनेको मैले यसको तपाईँको जवाब दिएको।
त्यो चाहिँ माला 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 खाता लाएर गए भएर सजिलै चिन्या हो कि
मालासाला म होइन, अरूले पनि लाउनु भएको हुन्छ,
होइन? अहिले त उम्मेदवारहरू तपाईँ गलामा अड्नै नसक्ने गरी माला लाएर जाने गर्दाखेरिमा एकातर्फ त्यो निर्वाचनप्रति नै व्यङ्ग्यता भएको छ अरे, फुलको व्यापार त्यो पनि इन्डियाको राजस्व बढाएको छ, नेपालको होइन। अब माला लाएर हिँड्ने भए पछाडि यो पनि कुनै न कुनै चुनावको उम्मेदवार रहेछ भनेर सजिलै आकलन गर्ने क्या।
ठिकै हो। अब मैले माला लगाएको छु तर मैले लगाएर गएको छैन। म जुन घरहरूमा जान्छु, जाँदाखेरि केही घरहरूले होइन जो अलिक बढी शुभचिन्तक हुनुहुन्छ उहाँहरूले खादाले पनि हामीलाई स्वागत गर्नुभएको छ, कतिपय ठाउँ अबिर लगाएर, कतिपयले फुलले, कतिपयले मालाले पनि गर्नुभएको छ।
त्यो भनेको आफ्नो कार्यकर्ताको घरमा पहिले फोन गरेर भन्ने
होइन त पहिले फोन गरेर भन्ने कुरो होइन, जनताले नै रेस्पोन्स गरिरहनु भएको छ होइन। कार्यकर्ताका घरबाट हामीले सुरु नै गरेन, कार्यकर्ता सबै हामीसँग लाइनमा हुन्छ, को कार्यकर्ताले गर्छ र होइन? कार्यकर्ता भोट माग्ने हिँडिरहेको हुन्छ
भनेको तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 को कार्यकर्ता भनेको जतिजना तपाईँको पछि लाएर हिँड्नु भएको छ त्यति हो।
होइन, विभिन्न ठाउँमा अरू प्रचारमा पनि हुनुहुन्छ।
तपाईँको उम्मेदवारीमाथि नै मानिसले प्रश्न गरेका छन्, तपाईँलाई किन यति कम आँकेका छन् मैले बुझेको छैन। किनभने तपाईँको राजनीतिक जीवन उमेरै छोटो भए पछाडि राजनीतिक जीवन छोटो त हुने भयो, किनभने तपाईँ युवा नै हुनुहुन्छ, 40 नै पुग्नु भएको छैन होइन। त्यस हिसाबले तपाईँले अरूले जस्तो 50 वर्ष मैले राजनीति गरेँ भन्ने सुविधा त तपाईँलाई छैन। तर हिजोदेखि आजसम्म राजनीति गर्दै आएको जनयुद्धदेखि लिएर शान्तिपूर्ण राजनीतिमा पनि सक्रिय रहेको अनिल शर्मालाई खालि जनार्दन शर्माको भाइ भएर टिकट पायो भनेर किन यस्तो अवमूल्यन गरे?
मैले अवमूल्यन गरेको देखेको छैन र त्यसरी सुनेको पनि छैन। हो, केही पत्रकार मित्रहरू यो मलाई सोध्नुहुन्छ, मलाई मेरो प्राय इन्टरभ्यूमा यो कुरा आउँछ र केहीलाई लागेको पनि होला होइन, जसले मेरो वास्तविकता बुझेका छैनन्, जसले मेरो राजनीतिक जीवनको हिस्ट्रीलाई थोरै पनि देखेका छैनन्, उनीहरूलाई यो लाग्ने कुरा स्वाभाविक हो। तर मतदाता सबैले र जसले मलाई चिन्दछन् यो भन्दैनन्।
तपाईँले जनार्दन शर्माको भाइ भएकै कारणले टिकट पाएको होइन,
त्यो होइन, म जनार्दन शर्माको भाइ हुँ यो कुरा म होइन भन्न सक्दैन। हामी एउटै आमाका एउटै बुवाका दाजुभाइहरू हौँ, यो कुरा सही हो, सत्य हो, सत्य हो, एकदमै हो, त्यो कुरा एउटै हो।
उहाँले चुसेको लाम्टो र तपाईँले चुसेको लाम्टो एउटै हो।
तर अनिल शर्मा जनार्दन शर्माको भाइ भएर होइन, बरु मेरो त के कुरा छ भने जनार्दन शर्माको भाइ भएर आज 10 वर्षपछि परेको छ भन्छु म। किनभने मभन्दा मेरा दौतरीहरू, मसँगै राजनीतिमा हिँडेका साथीहरू, मसँगै राजनीतिमा एउटै कमिटीमा बसेर काम गरेका साथीहरू मभन्दा योभन्दा अगाडि होइन दुई कार्यकाल अगाडि आफूलाई माननीय बनाइसकेका छन्, संविधान लेख्ने अभियानमा आफूलाई हिँडाइसकेका छन् भने मैले त अझ त्यो दुई कार्यकालपछि यो मौका पाएको छु। त्यसैले म जनार्दन शर्माको भाइ भएर बरु घाटा भएको छ, मैले त्यस हिसाबले यो टिकट पाएको होइन। म के भन्छु भने मेरो आफ्नै राजनीतिक इतिहास छ। मैले तपाईँलाई पूर्णकालीन मेरो जीवन 20 वर्ष बितेको छ। म मेरा प्रतिस्पर्धी र अरू सबैलाई, म तपाईँहरूलाई पनि भन्छु होइन, हिसाब गरौँ न, हो ठिक छ, उमेरको हिसाबले मेरो अनुभवको हिसाबले अरूभन्दा म कम नै छु, यो कुरा सही नै हो, तर राजनीतिक जीवनमा म कम छैन।
35 वर्ष त हुनुभयो क्यारे होइन, त्यस कारणले पनि 20 वर्ष राजनीतिभन्दा बढी भन्नुभयो भने त मान्छेलाई पत्याउन गाह्रो हुन्छ। जनार्दन शर्माकै नाम जोडेर, किनभने पछिल्लो पटक जसरी उहाँ ऊर्जा मन्त्री हुनुभयो, गृहमन्त्री भएर लामो समय काम गर्न पाउनु भएन र केही सफल कुराले र उज्यालो नेपाल, त्यसका कारणले जनार्दन शर्माको नाम जसरी बाहिर आयो एउटा सफल मन्त्रीका रूपमा, उहाँको भाइभन्दा तपाईँलाई नाफै भयो होला, तपाईँ घाटा भयो भनेर पिर गरिरहनु भएको छ। कतिपयले त तपाईँको सम्भवतः तपाईँले केही दिएर लेखाउनु भयो या उनीहरू आफैले लेखे थाहा भएन, त्यो उज्यालो नेपाल अभियान जनार्दन शर्माको सफल बनाउने त्यो प्रकाश व्यक्ति चाहिँ स्वयं अनिल शर्मा हो भनेर पनि लेखिदिए।
अब म नै हुँ म त भन्दैन होइन, तर एउटा कुरा के हो भने कुनै पनि एउटा कुनै होइन म कुनै पनि मान्छे सफल हुन एउटा मान्छे मात्रै हुँदैन, उसको एउटा टिम हुन्छ, उसको सल्लाहकारको टिम, सुझाव दिने टिम, वर्किङ टिम, के कुनै पनि टिम हुन्छ।
त्यो जसले लेखे उनीहरूलाई लेखाउन लगाइया हो।
मलाई लाग्छ आज तपाईँ र म इन्टरभ्यूमा बसेका छौँ र यो इन्टरभ्यूमा हाम्रो टिम छ।
एउटा पात्र म छु, एउटा तपाईँ हुनुहुन्छ, यति मात्रै छैन। दृश्यमा यो देखिएको छ, अदृश्यमा तपाईँसँग प्राविधिक टिम छ, कोही क्यामेरा मिलाउने टिम छ, कोही लाइट मिलाउने टिम छ, कोही होइन, कोही अरू कोही अरू मिलाउने टिम हुनुहुन्छ।
यही दुईजना हाम्रा क्यामेराम्यान साथीहरू खटिरहनु भएको छ, प्रड्युसर साथीहरू खटिरहनु भएको छ, एमसिआरका साथीहरू खटिरहनु भएको छ, उहाँहरू देखिनुहुन्न, फरक हो।
त्यसैले त्यो अभियानको कतै दृश्यमा अदृश्यमा साइडमा म भएको छु, यो कुरा मैले अहिले चुनावको लागि एजेन्डा दिनलाई मैले भनेको होइन। कस्तो टिम बनाउने, के गर्ने, यो त एउटा छलफल हुन्थ्यो, त्यो टिममा म कतै छु, यो कुरा म तपाईँ मार्फत क्लियर गर्न चाहन्छु।
तपाईँले त्यसको पनि हिस्सा चुनावमा आफ्नो मतका लागि लिन खोजा हो?
मतको लागि होइन, अब राजनीतिक ब्याकग्राउन्डहरू होइन, आफूले गरेका कामहरू, समाजको निम्ति गरेका योगदानहरूको बारेमा चर्चा हुँदै गर्दाखेरि त्यो आउने कुरा स्वाभाविक हो। जसले त्यो कुरा बुझेका छन् ती साथीले लेखेका हुन्, त्यो ठुलो कुरा होइन।
आफैले त्यसको चाहिँ फर्म्याट बनाइदिएको, त्यसको स्क्रिप्ट लेखिदिएको या आफूले भनेर अर्कोलाई लेख्न लगाएको, त्यस्तो त होइन नि है?
होइन, त्यो त म आफै पनि भन्न सक्छु नि, अर्कालाई लेखाउनु पर्ने होइन, अरूलाई केही भन्नुपर्ने कुरो नै छैन।
होइन, समाचार आफ्नो पक्षमा त कतिपय ठाउँमा मैले सुनेको नभोगेको त्यो आर्थिक मुद्रामा नै दिने र छाप्न लगाउने विज्ञापन सरी गर्ने पनि चलन हुन्छ अरे।
त्यो त अब त्यो त यहाँहरू पत्रकारहरूलाई नै होइन सोध्ने कुराहरू, तपाईँहरूले नै जान्ने कुरा हो त्यो, तर मबाट त्यस्तो चाहिँ भएको छैन।
चुनावमा त त्यो झन् धेरै हुन्छ होला। तपाईँको उम्मेदवारी काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 जो 2048 सालबाट 2070 सालसम्म सधैँ चर्चामा रह्यो, त्यो मदन भण्डारीका कारणले होला, त्यो कृष्णप्रसाद भट्टराईको कारणले होला, त्यो मनमोहन अधिकारीको कारणले होला, त्यो तपाईँ प्रकाश मानसिंहको पछिल्लो कारणले होला, अहिले रविन्द्र मिश्रको कारणले होला, तपाईँको पनि भने तपाईँलाई अन्याय होला होइन? त्यस्तो चर्चित ठाउँमा जहाँ वाम गठबन्धनले तपाईँलाई उम्मेदवार बनायो त्यो पनि फुत्त ल्याएर यो चाहिँ औपचारिकता निर्वाह गरेको भन्छन्,
अब ठिकै हो, आफ्ना विश्लेषणहरू गर्लान्। वाम गठबन्धनले मलाई फुत्त ल्याएर बनाएको होइन, म एउटा सिस्टमबाट आएको हुँ। म माओवादी केन्द्रको भागमा परेको क्षेत्र र त्यो क्षेत्रबाट एमाले छोड्दैन, माओवादीले लिने भन्ने कुरा होइन।
एमाले छोडिदिएका कारणले परेको भाग।
यसको एउटा समझदारी के छ भने 60% एमालेका उम्मेदवारहरू उठ्ने, 40% माओवादीको उम्मेदवारहरू उठ्ने, कसैले कसैलाई छोडिदिने भन्ने होइन। त्यो गर्दै गर्दा काठमाडौँ
तर काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 मा एमाले धेरै उम्मेदवारहरू खोज्यो, पाएन, कोही तयार भएन प्रकाश मानसिंहसँग भिड्नलाई, अनि माओवादीले पायो र माओवादीले तपाईँलाई यो सिट दियो।
त्यो कुरा गलत हो, त्यस्तो होइन। किन छैनन्? सब आउन तयार छन्, आउन तयार नहुने भन्ने होइन। थुप्रै एमालेका नेताहरू पनि छन् र अरू पनि नहुने कुरा भएन, छन् र त्यसमध्ये एउटा म पनि रहेँ होइन। त्यो माओवादी
त्यस्तो चर्चित क्षेत्रको निर्णय चाहिँ सबभन्दा अन्तिममा भयो। भोलिपल्ट तपाईँ मनोनयन दर्ता गर्नु थियो, अघिल्लो दिन बेलुका 5 बजे बल्ल तपाईँहरूको नाम सञ्चार माध्यममा आइरहेको थियो। अर्थात् त्यो त उपेक्षित क्षेत्रमै पर्यो नि यो पटक वाम गठबन्धनलाई।
उपेक्षित क्षेत्र यस्तो हो, चर्चामा आइएन त्यो एउटा कुरा हो, चर्चामा आउने र लिदिने अर्को पाटो हो। अघि तपाईँले भने जस्तै कुरा पनि होलान् होइन, केही दिएर लिने र त्यो अर्को पाटो होला। म के भन्छु भने तालमेलको कुरा नचल्दै नटुङ्गिँदै काठमाडौँ क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट सिफारिस हुने होइन मध्येको म हुँ। दुई तिनजना सिफारिस गर्दै गर्दाखेरि म हुँ। त्यसो भएको हुनाले यो अहिले पछाडि आएर फुत्त म आएको होइन, त्यहाँको क्षेत्रीय पार्टीले सिफारिस गरेको पात्र र त्यो माओवादीको भागमा परेको हुनाले मलाई नै त्यहाँको एउटा उपयुक्त क्यान्डिडेट देख्यो र
तर वाम गठबन्धनले तपाईँलाई उठाउनुको कारण तपाईँको कदलाई होचो मान्नेहरूले त्यसो भने होला, तपाईँको कदलाई छोटो मान्नेहरूले त्यसो भने होला, तर यो वाम गठबन्धनले अनिल शर्मा उठाएको चाहिँ वाकओभर दिएको हो भन्छन्।
त्यो गलत कुरा छ। त्यो कुरा पुष्टि हुन केही दिन बाँकी छ, यसको पछाडि मलाई धेरै खण्डन गर्न मन छैन, तर मलाई त्यस्तो लाग्दैन।
तर बिहानीले दिनको सङ्केत गरिहाल्छ नि।
म तपाईँलाई के गरेको छ अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 स्टुडियोमा होइन, काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँका रिपोर्टरहरू पठाउनुहोस्, सन्दर्भवश तपाईँ कुनै काम सन्दर्भमा जानुहोस्, त्यहाँ चर्चा के छ, त्यहाँ कसले जित्दैछ,
म तपाईँलाई भन्छु, म काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 मात्रै होइन, काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 10 मा पनि बारम्बार गएको छु। कुनै क्षेत्रमा त म कार्यक्रमहरूकै बिचमा पनि गइरहेको हुन्छु। हाम्रा रिपोर्टरहरू सबैजसो क्षेत्रमा जान्छन् र उनीहरूले भनेको कुरा तपाईँ चित्त नदुखाउनुहोस्। काठमाडौँ 1 मा त कि रविन्द्र मिश्रको चर्चा छ कि प्रकाशमानको, अनिल शर्मा त भेटिएन नै भन्छन्।
खै म त्यसलाई सत्य ठान्दैन।
हाम्रा रिपोर्टरहरू झुट बोलिरहेका छन्, हामीले देखेको कुरा गलत हो।
जसले केही दिनपछि त्यहाँ जित्दैछ, महिना पनि छैन, जसले केही दिनपछि त्यहाँ जित्दैछ उसको नै चर्चा नदेख्ने कुरा यो कति पूर्वाग्रह हुन सक्दछ, अथवा यस्तो सोच यस्तो दृष्टि हुन सक्दछ जो हाम्रो एउटा परम्परावादी होइन, यहाँलाई म भनौँ मलाई के कारणले देखिरहेका छैनन् भने यो उमेरमा अरूभन्दा आधा जस्तो भयो कि भन्ने ठानेका होलान् होइन। म एउटा कुरा
मत पनि, उमेर पनि आधा, मत पनि आधा।
म त आधा होइन, म त बढी नै छ नि, म त बढी नै छ नि।
स्थानीय चुनावको हिसाब गरेर मेरा बाजेले घिउ खाथे मेरो हात छन्।
स्थानीय चुनाव पनि त एउटा आधार हो, स्थानीय चुनाव पनि एउटा आधार हो, तर त्यति मात्रै होइन। स्थानीय चुनाव भन्दा त झन् बढेको किन छ भने नेपाली जनताले र खास गरी काठमाडौँवासी जहाँ सचेत मतदाताहरू छन् उनीहरूले यो देशमा राजनीतिक स्थायित्व चाहन्छन्। राजनीतिक स्थायित्व कसले दिएको छ? राजनीतिक स्थायित्वको लागि कसले यो देशमा प्रपोज गरेको छ?
राजनीतिक स्थायित्वलाई त एमाले, माओवादी केन्द्र र काङ्ग्रेस जस्तो त यो मुलुकका कोही छैन नि। 20 वर्षमा 22वटा प्रधानमन्त्री बनाउने यस्ता महान राजनीतिक दल जस्ता अरू को हुन्छन् र?
होइन, त्यसबाट सचिएर त्यसबाट अगाडि बढेर राजनैतिक स्थायित्वको एजेन्डा लिएर यो गठबन्धन अगाडि बढेको छ र यो गठबन्धनको म एउटा उम्मेदवार हुँ, एउटा प्रतिनिधि हुँ। त्यसैले म के भन्छु भने तपाईँले मलाई सोधेको प्रश्नको मेरो जवाब के छ भने यो गठबन्धनले मलाई किन रोजेको हो भने काठमाडौँवासी जनता उनीहरूले उमेर हेर्ने छैनन्, उनीहरूले कसैको जिउ ढाल हेर्ने छैनन्, उनीहरूले यो हेर्छन् कि यहाँ आएर यहाँका समस्याको समाधान गर्न सक्ने स्पिड कसँग छ, त्यो भिजन कोसँग छ, त्यसको प्रयत्न कसले गरेको छ।
भनेको काठमाडौँको समस्या समाधान गर्न चाहिँ टुरिस्ट उम्मेदवारै खोजेर ल्याउनु पर्दो रहेछ।
म टुरिस्ट होइन,
रुकुमबाट काठमाडौँको क्षेत्र नम्बर 1 मा आएर उम्मेदवार बन्ने अनि म टुरिस्ट होइन भन्न पाइन्छ भने
रुकुम जन्मिएको होला। म तपाईँलाई यो नेपाली होइन सिङ्गो मानव
काठमाडौँ 1 मा त एमाले र माओवादी केन्द्रका त प्रकाशमान सिंहसँग रविन्द्र मिश्रसँग भिड्न सक्ने उम्मेदवारै रहन्छन् भन्ने अर्थ लाए भइगयो नि। बरु तपाईँलाई बहादुर भने नि
होइन, उहाँहरू पनि कहाँको भनेर सोध्नु न त्योभन्दा पहिला। त्यसरी नै खोज्नु भएको हो भने उहाँहरू पनि कहाँ भनेर सोध्नुहोस्। रविन्द्रजी जन्मिएको कहाँ हो, होइन, अब प्रकाश दाई जन्मिएको कुन गाउँ हो, त्यो अर्को कुरा होला।
दुई पटक त्यही निर्वाचन क्षेत्रमा चुनाव जित्नु भएको छ प्रकाशमान सिंहले।
म त्यहाँ गएन, तर म हो त्यसैले म के भन्छु भने त्यसैले त्यहाँका जनताले को कहाँ जन्मियो भनेर हेरेका होइनन्, कसले गर्यो भनेर हेरेका हुन्। र म जन्मिएको रुकुम भए पनि मेरो कर्मथलो, मैले गरेको मेरो राजनीतिक जीवनको अधिकांश समय काठमाडौँ क्षेत्र नम्बर 1 मा बितेको छ। र म तपाईँलाई यहीँनिर के जोड्न चाहन्छु भने म वाम गठबन्धनको तर्फबाट होइन एउटा नयाँ टेस्ट र अहिलेको आवश्यकता युवा प्रतिनिधित्व अगाडि बढाउने र त्यो युवा प्रतिनिधित्व अगाडि बढाउन काठमाडौँ क्षेत्र नम्बर 1 नै उपयुक्त हो, किनभने त्यहाँ बढी सचेत जनता छन्।
तपाईँले जुन वाम गठबन्धनको कुरा गरिरहनु भएको छ, तपाईँले जुन वाम गठबन्धनको कुरा गरिरहनु भएको छ अनिलजी, त्यो वाम गठबन्धनको एउटा घटक नेकपा एमाले, उसले त आज होइन नि 64 सालदेखि नै त्यो निर्वाचन क्षेत्र त वाकओभर दिँदै आयो। 70 सालमा त ऊ तेस्रो भएको छ त्यहाँ।
यो कुरा मदन भण्डारी लड्दाखेरि उठेको प्रश्न हो। म तपाईँलाई सम्झाउन चाहन्छु, मदन भण्डारीलाई पनि म जस्तै केटाकेटी भनेका हुन्, त्यति बेला थिए होला,
तर मदन भण्डारी पार्टीको महासचिव भइसक्नु भएको थियो। तपाईँ त पार्टीमा त आज विद्यार्थी सङ्गठनको राजनीति गर्दै हुनुहुन्थ्यो।
म पनि त्यहाँ पुगौँला। यो कुरै यो राजनीति हो, राजनीतिमा कोही राजनीतिमा दिन र लाइन कुरेर हुँदैन,
अनिल शर्माले आफूलाई मदन भण्डारीसँग जुन तुलना गरेको छ त्यो त चुनावी मत सङ्कलन गर्ने धृष्टता बाहेक अर्को कुनै हुन सक्छ?
होइन, राजनीतिमा दिन र लाइन कुरेर हुँदैन। राजनीति होइन एउटा यस्तो चिज हो जसले होइन नयाँ चिज दिन सक्छ, छलाङमा जान सक्दछ, क्रमभङ्गताबाट अगाडि बढ्न सक्छ। यसको आशय म अब सब भएँ, मैले यो भन्न खोजेको होइन प्लिज, तर म के भन्छु भने तर त्यसरी हेर्नु हुँदैन। त्यसैले म जस्तै, मलाई लाग्छ म जस्तै मदन भण्डारीलाई पनि त्यहाँ नपत्याएर अन्तत मदन भण्डारी विजय भएका हुन्।
ठिकै छ। खरो प्रश्नमा छौँ हामी। खरो प्रश्नमा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1बाट सङ्घीय प्रतिनिधि सभामा वाम गठबन्धनका साझा उम्मेद्वार अनिल शर्मा आज हामीसँग खरो जवाफका लागि हुनुहुन्छ। काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 जसरी चर्चामा छ, चर्चाका पात्रका रूपमा म प्रधानमन्त्री बन्छु भन्ने प्रकाशमान सिंह नेपाली कङ्ग्रेसका उम्मेद्वार, अनि अब वैकल्पिक राजनीतिको प्रस्थान बिन्दुका लागि अब मेरो यात्रा यहाँबाट सुरु हुन्छ भन्ने पूर्व पत्रकार रविन्द्र मिश्रसम्म उहाँहरूलाई चुनौती दिँदै गर्नुभएका अनिल शर्मासँगको खरो प्रश्न खरो जवाबका लागि जारी छ। एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ। खरो प्रश्नमा छौँ हामी। खरो प्रश्नको खरो जवाबका लागि आज हामीसँग काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 मा सङ्घीय प्रतिनिधि सभामा साझा उम्मेद्वारका रूपमा वाम गठबन्धनले उठाएका युवा व्यक्तित्व अनिल शर्मा हुनुहुन्छ। स्वागत छ फेरि अनिलजी।
धन्यवाद।
तपाईँ जो काठमाडौँ 1मा म मदन भण्डारी बनेर निक्लन्छु, किनभने 48 सालमा मदन भण्डारी चुनाव उठ्दाखेरिमा दुलोबाट फुत्त निस्किएर चुनाव उठेको भन्ने, उहाँले कृष्ण प्रसाद भट्टराई, त्यति बेलाको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई चुनौती दिँदै गर्दा होइन, कुइनोले पहाड ठेल्ने भन्नेहरू पनि थिए, तर चुनावको परिणाम फरक आयो। तर सधैँ असोजमा कार्तिकमा कहाँ पानी पर्छ र, समस्या त त्यो पनि छ नि।
यो बर्खै हुन्छ पानी पर्न। र यो कुरा पनि म के क्लियर गर्छु भने यो कुरा पनि वाम गठबन्धनले उठाएको र मैले मदन भण्डारीको कुरा जे गरेको छु परिणाम त मदन भण्डारीकै सङ्केत यो हो। मदन हो, मदन भण्डारी ठिक छ, राजनीति वैचारिक र उहाँको
जित्ने हो, बन्ने हो मदन भण्डारी। होइन, म व्यक्तिगत रूपमा जबजको प्रवर्तक मदन भण्डारी बन्ने कुरा गरेका छैन, निर्वाचनको परिणामको कुरा
ठिक हो, त्यो एउटा पाटो होला। निर्वाचनमा मदन भण्डारी
ठिक छ। तर काठमाडौँ एकको चर्चाको हिसाबले हेर्दा तपाईँले मिडियाले मलाई कम कभरेज गर्यो भन्नु होला, त्यो एउटा पाटो छ। तर स्वाभाविक होला नि, म प्रधानमन्त्री बन्ने हो अब भनेर जानुभएको छ प्रकाशमान सिंह, उहाँ गणेशमान सिंहको छोरा हो, उहाँ मङ्गलादेवी सिंहको छोरा हो, होइन? उहाँसँग लामो राजनीतिक इतिहास छ, त्यो पनि काठमाडौँकै, काठमाडौँ काङ्ग्रेस हाँक्नु भएको छ। अनि रविन्द्र मिश्र स्वयं पत्रकार हुँदा उहाँको चर्चा र अहिले पछिल्लो पटक त्यही क्षेत्रमा उहाँका उम्मेदवारहरूले स्थानीय तहको चुनावमा पाएको मत, यी सबै कुराले तपाईँ प्रतिस्पर्धामा हुनुहुन्न भनेर कसैले टिप्पणी गर्यो भने चित्त दुख्छ?
चित्त दुख्दैन, पूर्वाग्रह राख्यो कि भन्ने ठान्दछु म।
उहाँहरू दुईटा हेभी वेट, तपाईँ अलिक कमजोर
मलाई सबभन्दा हेभी वेट आफै नै लाग्छ,
भनेको तपाईँले अहिलेसम्म आफूलाई तौल गर्ने भाँडोमा राख्नु भएको छैन।
सबभन्दा हेभी वेट म नै छु। हेभी वेट नाप्ने तपाईँको यन्त्र के हो? मेरो कुरा यो। अथवा यस जनताको अभिमत र उत्साह तपाईँले र हाम्रा कार्यक्रम र नीतिबाट जनतालाई पार्ने प्रभाव, हामीले लिएको राजनीतिक मिसन, यही कुरा हो भने अनिल शर्मा भन्दा हेभी वेट अर्को को छ?
जनताको अभिमत, उत्साह, विगतको इतिहास,
प्रकाश मान दाईले जे कुरा तपाईँले यहाँ एलाउन्स गरिरहनु भएको छ, उहाँ प्रधानमन्त्री जित्नेको प्रधानमन्त्री हो कि हार्नेको? आज वाम गठबन्धनले राष्ट्रिय स्तरमै एउटा विजय उस्तै पर्यो भने 2/3 बहुमत ल्याउने सिनारियो देखिएको छ।
तपाईँलाई त्यो भन्ने छुट छ, किनभने तपाईँको पार्टीको अध्यक्ष त गत संविधान सभाको चुनावमा जम्मा तपाईँ 240 निर्वाचन क्षेत्रमा चुनाव हुँदै थियो, 168 सिट जित्छौँ भन्नुहुन्थ्यो, 26 सिट जित्नुभयो। त्यो कारणले तपाईँलाई यति छुट त उहाँको कार्यकर्ता हो, प्रिय कार्यकर्ता तपाईँलाई हुन्छ होला।
ठिकै छ, केही त्यस्ता सन्दर्भहरू पनि तपाईँले राख्नुभएको होला। तर म के भन्छु भने अहिलेको जे सिनारियो छ र नेपाली जनताले परिवर्तनको आकांक्षा व्यक्त गरेका छन् र परिवर्तनको आकांक्षा कसले पुरा गर्छ आज यो देखेका छन्।
हो, त्यहीँनिर तपाईँले बडो राम्रो कुरा उठाउनु भयो अनिलजी।
म
परम्परागत राजनीतिलाई निरन्तरता दिने हो, त्यहाँ प्रकाश मानसिंह हुनुहुन्छ। विकल्पको राजनीतिलाई अब अगाडि बढाउने हो र त्यो काठमाडौँ एकबाटै सुरु गर्नुपर्छ भन्ने हो, त्यहाँ रविन्द्र मिश्र हुनुहुन्छ। तपाईँ कहाँनिर?
त्यो विकल्पको राजनीति होइन, उहाँको राजनीतिमा आगमन छ, म त्यतातिर धेरै चर्चा गर्न चाहन्न। आउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, केही छैन। राजनीतिक जीवनमा मभन्दा सिनियर होला, अरू हिसाबले उहाँ मभन्दा अनुभवी छ, यो कुरालाई म मानौँला उमेरका हिसाबले, अरू हिसाबले, तर उहाँ राजनीतिमा सिक्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यसले एउटा राजनीतिक चेतना सबै होइन युवाहरूलाई, यो क्षेत्रका मान्छेहरूलाई र मलाई लाग्छ आम नेपाललाई एउटा चेतना दिएको छ। अन्तत राजनीति एउटा पावर हो, राजनीति नै एउटा मूल होइन लिडिङ पोइन्ट हो भन्ने कुराको उहाँले चाहिँ सङ्केत गर्नुभएको छ। उहाँलाई मैले स्वागत र धन्यवाद दिनुपर्ने विषय हो। तर विकल्प म हुँ, वैकल्पिक शक्ति म हुँ भनेर हुँदैन भन्ने कुरा के अगाडिका अरू तथ्यहरूले पनि पुष्टि गर्छन्।
पुष्टि गरे नि, रन्जु नेउपानेले त्यति धेरै मत ल्याउनु भयो, किशोर थापाले त्यति धेरै मत ल्याउनु भयो
अन्तत रिजल्ट उहाँको हातमा परेको छैन, त्यो पुष्टि गरेको छ। हाम्रै पहिलाको नेता बाबुराम भट्टराईजी, म एउटा विकल्प जसले एउटा ठुलो त्याग समर्पण, एउटा होइन जीवन मरणको लडाइँमा लागेर म यो होइन म विकल्प गर्छु भनेर जानुभएको थियो, त्यो विकल्प होइन भन्ने कुरा जनताले बुझाइदिएका छन्। त्यसैले म के सम्झाउन चाहन्छु भने विकल्प भनेको कोही पात्र र कोही अर्को प्रवृत्ति होइन, कोही राजनीतिक मान्यता, राजनीतिक
भनेको काठमाडौँ एकको विकल्पको राजनीति चाहिँ त्यसको प्रतिनिधि नै तपाईँ हो।
दृष्टिकोण मान्यताहरू छन्, सिद्धान्त र आदर्शहरू छन्, त्यसबाट एउटा कल्पना गरेर है सबैलाई राम्रो होस्, सबैलाई उन्नति होस्, प्रगति होस् भनेर म राख्न चाहन्छु, अर्काले राख्नुहुन्छ। एउटा परोपकारी भावना राख्ने एउटा कुरा त राजनीतिक जीवन व्यवहारमा त्यसलाई लागू गर्ने फरक कुरा हो। त्यसका लागि केही आदर्श र मान्यताहरू छन्, त्यसैले चाहना राखेर हुने कुरा होइन।
त्यही त जीवन व्यवहारमा लागू गर्ने कुरामा पनि तपाईँ जहाँबाट चुनाव लड्नु भएको छ त्यो ठाउँका मान्छेलाई काठमाडौँको सोल्टी होटलमा बसेर तपाईँको पार्टी अध्यक्षले भन्नुभयो काठमाडौँका जनतालाई, काठमाडौँका बुद्धिजीवीलाई सुकिला मुकिलाहरू हाम्रो पार्टी र हाम्रो गतिविधिप्रति कति पनि सकारात्मक छैनन् भनेर, अनि भोट चाहिँ तिनै सुकिला मुकिलाको चाहियो सोल्टी होटलमा।
सोल्टी होटेल होइन, याक्यान यति हो मेरो विचारमा, खै छोडिदिनु होइन। ल ठिकै छ। मैले सुकिला र मुकिलाहरू भनेर काठमाडौँवासी त्यो त एउटा सैद्धान्तिक होइन विषय थियो त्यहाँ।
त्यति बेला वर्ग
आलोचना तिनकै गर्ने, मत पनि तिनीसँगै माग्ने नैतिक अधिकार कहाँनिर हुन्छ भने?
होइन, हामी होइन नैतिक अधिकार होइन। म यहाँलाई के भन्छु भने आज हामी अर्को फेजमा आएका छौँ। हो, हिजो एउटा वर्ग सङ्घर्ष थियो, लडाइँ थियो, यो कुरा सही हो। त्यो लडाइँ माओवादीले मात्रै होइन, हिजो दरबार के अरे कोत पर्व घट्यो होइन, त्यसपछि आएर तपाईँको राणा विरुद्धको लडाइँ होइन कङ्ग्रेसले नै अगाडि बढाएको छ होइन, बम होइन उठाएकै छ।
हतियार त कसैले कसैले कुनै न कुनै बेला उठाएकै छन्,
हो, त्यो सन्दर्भमा उठाएको कुरा सत्य बेला मैले कहीँ लुकाउनु पर्छ भन्न मैले खोजेको होइन।
तर त्यो युद्धकालको बेला थिएन, तपाईँहरू शान्ति प्रक्रियामा आइसके पछाडिको कुरा थियो।
तर आज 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 होइन होइन, मैले भन्न खोजेको होइन, त्यति बेला पनि हामी यो अहिलेको संविधान लेखेर यो स्थिति सिर्जना भएको थिएन, एउटा सम्झौता भएको थियो
बरु यसो भन्नुहोस् न, हाम्रा नेताहरूले कति बेला बोलेको कुरा चाहिँ सही हो भन्ने कुरा पत्याउनलाई रायनजी अलि त्यो विषयमा अर्को छलफल गरौँला भन्नुहोस् न, अलिक सजिलो हुन्छ नि।
होइन। म ठिकै छ, त्यो पनि त्यो एउटा पार्ट होला तपाईँको कोणबाट। मैले मेरो दृष्टिकोणबाट भन्न खोजेको के हो भने त्यति बेला सबै कुरा इन्ड भएको थिएन, शान्ति प्रक्रिया टुङ्गिएको थिएन, प्रोसेसमा थियौँ।
दुखेसो बाँकी नै थियो, दुखेसो बाँकी नै थियो, दुईचोटि प्रधानमन्त्री हुन पाइएको थिएन।
अहिले हामी कहाँ छौँ, भने यो कुरा करिब करिब टुङ्ग्याएर अब निर्वाचन पछाडि निर्वाचनसँगै हामीले यो सबै सङ्क्रमण अन्त्य गर्ने ठाउँमा छौँ। त्यसैले त्यो पुरानो सन्दर्भ भएको छ र अहिले हामी यो जनताको समृद्धिको पाटोमा लागेको हुनाले त्यहाँका जनता, त्यहाँका,
पत्याउने कसरी तपाईँहरू समृद्धिको अभियानमा लाग्नु भएको छ भन्ने कुरा? तपाईँको पार्टीको तर्फबाट 2064 पछाडि 3 पटक प्रधानमन्त्री, 2 पटक पुष्पकमल दाहालजी, 1 पटक बाबुराम भट्टराईजी। तपाईँकै अब त पार्टी हुन लाग्यो क्यारे होइन, नेकपा एमाले, एमालेका तर्फबाट 3 पटक प्रधानमन्त्री। यति बेलामा तपाईँहरूले समृद्धि गर्नु भएन, योचोटि भोट हाले पछाडि चाहिँ समृद्धि हुन्छ?
तपाईँलाई म दुई तिनवटा उदाहरण दिन चाहन्छु। मनमोहन भट्टराईको के अरे मनमोहन अधिकारीको पालामा आफ्नो गाउँ आफै बनाऊ भनेर जनता कहाँ प्रत्यक्ष बजेट पुर्याउने कार्यक्रम रहोस् या गोली हानेर मार्छन् वृद्ध वृद्धहरूलाई भनेर
60 वर्ष पुगेकालाई
60 वर्ष पुगेकालाई भत्ता दिने कुरा होस्, गोली हानेर मार्छन् भन्ने हावा फिजाइएको बेला, हाउगुजी दिइएको बेला होइन हामी सबभन्दा बढी सम्मान गर्न लायक हौँ र सम्मान गर्ने मान्छे हौँ भनेर होइन एउटा सिम्बोलिक ढङ्गले त्यो सामाजिक सुरक्षाको पाटोबाट होइन अगाडि बढेको कुरा होस् या होइन पछिल्लो अवधिमा के अरे माओवादीकै प्रधानमन्त्रीत्वमा बाटो विस्तार गरेर देशको एउटा देखाउन सक्ने ठाउँ, यही माइती घरदेखि तिनकुनेसम्मको एउटा नमुना आज पनि कहीँ देखाउन पर्ने अलिकति ठाउँ छ भने त्यही छ, त्यो विस्तार गरेको होस्।
यही छ, यही छ, यही छ। किनभने तपाईँको स्वर सुक्या छ, यो काठमाडौँको धुलोले हो, योभन्दा देखाउने चिज काठमाडौँसँग अर्को लायक कुरा के छ र?
मैले होइन ठिक छ, त्यो पनि एउटा पाटो होला, त्यसलाई त्यसको फेरि त्यो त्यही गतिमा रहन्छ भन्ने, तर त्यो वास्तविकतालाई हामीले यहाँ बोलेर छल्न सक्दैनौँ।
ठिकै छ।
मैले यो कुरा होस् या अहिले पछिल्लो अवधिमा भएको लोड सेडिङको अन्त्य र त्यसले गरेको आर्थिक वृद्धि दर, त्यसको प्रभावमा रहेको आर्थिक वृद्धि दर, यी भनेका हाम्रो गठबन्धनका पार्टी आफ्नो,
आर्थिक वृद्धि दरमा चाहिँ मेरो तपाईँलाई कहाँनिर प्रश्न छ भने गठबन्धनको एमालेको सरकार हुँदाको आर्थिक वृद्धि दर चाहिँ 0.4% हो। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलाको आर्थिक वृद्धि दर चाहिँ 7.5% हो। मनमोहनले सुरु गरेको तपाईँ आफ्नो गाउँ आफै बनाउको जिम्मेवारी लिएर तपाईँले मत मागे पछाडि त 0.4%को पनि जिम्मेवारी लिनु पर्यो नि अनिलजी।
ठिक छ, मैले यहाँ यति भन्न खोजेको हुँ कि यसलाई टोटलमा हेर्दै गर्दाखेरि त मनमोहन होइन, टोटलै यो होइन समाज विकास क्रमकै जिरोबाट पनि लिउँला, हामी लिने हो होइन। तर म यहाँ तपाईँलाई के क्लियर गर्न खोजेको हुँ भने हाम्रा सरकारका पालामा राम्रा कामहरूको सुरुवात भएको छ, त्यो राम्रा कामहरूलाई पुरा गर्न
माओवादी पनि सहभागी भएको सरकारमा होइन, 64 जना मन्त्री भएको।
सकिने म कम्प्लिट गर्छु। त्यो
माओवादी नै सहभागी भएको सरकारमा होइन, 64 जना मन्त्री भएको।
त्यसका बाध्यताहरू छन्, त्यसमा हामीले केही होइन छोड्नुपर्ने, लिनुपर्ने, त्यसका अरू राजनीतिक बाध्यताहरूलाई मैले थिए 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 छन् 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 त्यो कुरामा
16 जना त तपाईँका नेताहरू बिना विभागीय मन्त्री भएर झन्डा र डन्डा लिएर अहिले पनि जानु भएको छ। एकजना त बिहान बिहान अहिले पनि सिपाहीको सल्युट लिनुहुन्छ अरे होटेलमा बसेर,
मैले कुनै प्रतिवाद गर्न जरुरी छैन।
किनभने त्यो सत्य हो।
64 जनाको भएको हो, तर त्यसको प्रधानमन्त्रीको त्यो तपाईँले नै आफै हेर्नुहोस्। तर म के भन्न चाहन्छु भने अहिले यी उपलब्धि हाम्रा गठबन्धनका सरकारका पालामा भएका उपलब्धिलाई यी विषयले छोप्न सक्दैन। मैले यति क्लियर गर्न खोजेको हुँ कि सुरुवात भएको थियो तर त्यो कम्प्लिट हुन सकेन। कम्प्लिट हुन नसक्नुको पछाडि अस्थिरता हो, त्यही कुरा बुझेर आज हामी वाम तालमेलमा आएका छौँ भन्ने कुरा मात्रै मैले तपाईँलाई निवेदन गरेको।
काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ सबभन्दा बौद्धिक मतदाता बस्छन् भन्ने हाम्रो आकलन छ, काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ परम्परागत काठमाडौँका बासिन्दा बस्छन् त्यस्ता बस्तीहरू पनि छन्। तपाईँले पनि कण्ठ पार्नु भएको छ, मैले पनि कण्ठ पारेको छु, हाम्रा दर्शकलाई थाहा छँदैछ होइन। मेरो बाध्यता छ कण्ठ पार्नु, तपाईँको पनि बाध्यता छ।
कण्ठ होइन, मलाई अनुभव
बुद्धिजीवीहरूले रविन्द्र मिश्रलाई, परम्परागत नेवार समुदायको मत प्रकाशमान सिंहलाई, यसरी विभाजन गरिदिन्छन् क्या, फेरि तपाईँ म माथि बायस्ड भए भन्नुहुन्छ,
ठिकै छ, अब होइन ठिकै छ, त्यो त अब त्यसको लागि मलाई लाग्छ यहाँ धेरै बहस गर्न जरुरी छैन र तपाईँले विश्लेषणै गर्न खोज्नुभएको छ भने म तयार छु।
अरू मत बाँकी रहँदैन।
किनभने त्यहाँका जनताले रविन्द्र, ठिक छ, रविन्द्र एउटा पत्रकार हुन् होइन, सबै कुराको विश्लेषण गरेका छन्, राम्रा प्रश्न सोधेर जान्छन्, उहाँको होइन समाजलाई एकदम व्यापक छ, त्यो एउटा कुरा आफ्नो ठाउँमा छ, ठिकै छ होइन।
सामाजिक सञ्जालहरूमा उहाँको पहुँच धेरै छ।
मैले देखेको के हो भने जब म उम्मेदवारको रूपमा थिएन, नहुँदाखेरि प्रकाशमान दाईप्रतिको एउटा आक्रोश उनीतिर सेन्ट्रलाइज हुने कुरा स्वाभाविक थियो होइन, र प्रकाशमान दाईभन्दा उनी युवा थिए, यो कुरा सही थियो। तर जब म आएको छु अब त्यो प्रकाशमान दाई सहितको होइन सेन्टिमेन्ट म कहाँ छ, यो नेचुरली हो होइन, यो प्राकृतिक रूपले यो सही पनि छ।
अब त म युवा आएँ होइन, तपाईँ के भन्नुहुन्छ पख्नुहोस् त एकैछिन। प्रकाश मानसिंहले जित्नुभयो भने उहाँ आफैले भन्नुभयो प्रधानमन्त्री हुन्छु भनेर, तर तपाईँले भन्नुभएको छ प्रधानमन्त्री हुन त बहुमत ल्याउनुपर्छ, प्रतिपक्षमा बसेर त धेरै भए प्रमुख प्रतिपक्षी दलको नेता हुने मात्रै हो होइन। अहिले कङ्ग्रेस प्रतिपक्षमा बस्छ भनेर तपाईँले भन्दा राजनीतिक रूपमा ठिकै होला। रविन्द्र मिश्रले जित्नुभयो भने उहाँले भन्नुभएको छ राष्ट्रिय दल हुनका लागि एक स्थानमा प्रत्यक्ष जित्नै पर्छ, 3% मत ल्याउनै पर्छ, थ्रेसहोल्ड कट्न। तपाईँलाई मत हाल्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ काठमाडौँ एकका जनताका लागि?
म काठमाडौँ एकका जनताका लागि म सेवक बन्छु, काठमाडौँ जनताको म साँच्चीकै काम गर्ने प्रतिनिधि बन्छु। म आफूले उठाएका एजेन्डाहरू जो काठमाडौँवासी जनताका समस्याहरू छन् त्यसलाई नीति निर्माण गर्ने एउटा प्रतिनिधि बन्छु। योभन्दा बढी मलाई कोही मन्त्री कोही अरू केही छैन, म काठमाडौँ जनताको कामदार बन्छु, यति नै हो मेरो।
चुनावमा चाहिँ यसै भन्नुपर्छ होइन?
चुनावमा होइन, यो वास्तविकता हो नि। म भन्ने हो भने त म पनि अरू भन्ने हो भने त म पनि अरू म मन्त्री हुन्छु नि, म युवाहरूको भन्थेँ होला, म यो भन्दैन, म सेवक बन्छु।
चुनाव अगाडि त यस्तो प्रशिक्षण हुन्छ होला है राजनीतिक दलको। त्यही त, एउटालाई जिताउँदा प्रधानमन्त्री पाइने, एउटालाई जिताउँदा राजनीतिमा उसको हस्तक्षेपकारी भूमिका पाइने, भ्रष्टाचार न्यूनीकरण 136 स्थानमा रहेको भ्रष्टाचारको सूचीमा रहेको मुलुकलाई 10 नम्बरमा ल्याउने भन्नुभएको छ, प्रति व्यक्ति आम्दानी बढाउने भन्नुभएको छ, अख्तियार दुरुपयोगलाई तपाईँ बडो सशक्त बनाउने भन्नुभएको छ, विकास निर्माणको काम अगाडि बढाउने भन्नुभएको छ, एउटा प्रधानमन्त्री हुने, एउटाले त्यति धेरै काम गर्ने, अनि म केही पनि बन्दिनँ सेवक मात्रै हो भन्नेलाई चाहिँ किन भोट हाल्ने त?
त्यहाँका जनताले सेवक खोजेका छन् अहिले, नेता खोजेका छैनन्। त्यहाँका जनतालाई मन्त्री चाहिएको छैन, त्यहाँका जनतालाई अरू गफ पनि चाहिएको छैन। त्यहाँका जनतालाई यहाँको धुलो धुवाँ रहित काठमाडौँ बनाउने हैन मान्छे चाहिएको छ। त्यसको लागि किलमा
अनिल शर्माले जित्नुभयो भने काठमाडौँ धुलो धुवाँ रहित हुन्छ?
हुन्छ
विद्यासुन्दर शाक्यको भनाइ जस्तै हो कि फरक हो? यो गठबन्धन त एउटै हो नि।
फरक हो र त्यो कुरा पुष्टि, त्यो कुरा हामी व्यवहारमा पुष्टि गर्छौँ।
कति महिनामा तपाईँले चुनाव जित्नुभयो भने कति महिनामा धुलो धुवाँ रहित हुन्छ काठमाडौँ?
अब महिनाको मैले तपाईँलाई क्यालकुलेसन गर्दैन होइन, सुन्नुहोस्, मैले मेरो कार्यकालमा काठमाडौँलाई धुलो धुवाँ रहित मात्रै होइन, काठमाडौँलाई धुलो धुवाँ रहित काठमाडौँ, विषादी मुक्त काठमाडौँ हो र एउटा समृद्ध एउटा शैक्षिक हब होइन, बागमती र रुद्रमती जस्ता नदीहरू त्यहाँ स्टोरेज बनाएर वरपर गार्डन जस्तो पौडी खेल्न सक्ने, ऱ्याफ्टिङ गर्न सक्ने ठाउँ बनाउँछु।
तपाईँलाई सुविधा दिउँ न, कति? 5 वर्ष।
त्यसको गणितीय क्यालकुलेसन त मैले टेक्निकल मान्छेहरूलाई सोध्नुपर्छ, नीति निर्माण गर्ने तहबाट सोध्नु पर्ला, छलफल गर्नुपर्छ, सोध्नुपर्छ,
तपाईँकै कार्यकालमा सोध्नु पर्दैन राजनीतिक दलका नेतालाई 5 वर्षमा काठमाडौँमा रेल ल्याइदिन्छौँ भन्नुहुन्छ, त्यसको चाहिँ प्रारम्भिक अध्ययन गर्न, डिपिआर गर्न मात्रै प्राविधिकहरूले 4 वर्ष लाग्छ भन्छन्।
म चाहिँ सोध्नुपर्छ
त्यस कारणले राजनीतिक दलका नेतालाई सपना बाँड्न कम्तीमा पनि सोच्न पर्दैन, तपाईँ किन सोचिरहनु?
होइन, म सोध्छु होइन, र मलाई लाग्छ त्यस्तो होइन राजनीति।
ठिकै छ। तपाईँले एउटा सन्दर्भमा भन्नुभएको रहेछ रविन्द्र मिश्र चाहिँ यति बेला मेरा लागि, मेरो जितका लागि सहयोगी मात्रै हुन् भनेर, के भन्न खोज्नु भयो?
अब मैले भन्न खोजेको अरू केही पनि होइन, रविन्द्र मिश्रले उठाएका एजेन्डाहरू हिजो उहाँले धेरै पटक आफ्ना यहाँ अन्तर्वार्ता, छलफल र विभिन्न लेखहरू मार्फत युवाहरूको प्रतिनिधित्व आएन र आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। आज उहाँ उठेर मलाई सपोर्ट गर्नुहुन्छ, किनभने उहाँकै आफ्नै मान्यताको एउटा म युवा हुँ, त्यसैले उहाँ मेरो
उहाँ आफै मैदानमा हुनुहुन्छ, हल्का र किन चाहियो?
सहयोगी हुनुहुन्छ भन्न खोजेको मैले।
तपाईँ सहयोगी बनिदिए चाहिँ के हुन्छ?
उहाँको मान्यताको विपरीत हुन्छ।
ए, उहाँभन्दा तपाईँ बढी युवा भएर। अर्को एउटा सन्दर्भबाट मिठो शब्द भन्नुभएको छ, अहिले पनि तपाईँले भन्नुभएको थियो होइन, म हो हेभी वेट भनेर। फलामको वेट हेभी हुन्छ तर धारिलो इस्पातले त्यसलाई काट्न सक्छ। तपाईँ हेभी वेट भएपछि त तपाईँ फलाम हुनुभयो, इस्पात चाहिँ को?
अब यसलाई उल्ट्याएर तपाईँले होइन, अश्लील भएको छैन होइन।
अश्लील भयो मेरो प्रश्न।
म हेभी वेट त्यही इस्पात हुँ भनेको हुँ, म इस्पात हुँ।
तपाईँ चाहिँ अब हेभी वेट हुन छोडिदिनु भयो, इस्पाततिर जानुभयो।
इस्पात नै आफैमा एउटा त्यसको गुणमा हेभी वेट इस्पात हो भन्न खोजेको मैले। त्यसको गुणात्मक कुरा हुन्छ, मात्रात्मक गुणात्मक पाटालाई हेऱ्यौँ भने गुणमा इस्पात नै हेभी वेट हुन्छ।
स्थानीय तहको निर्वाचनको जो परिणाम छ त्यो परिणाममा चाहिँ वाम गठबन्धन यो पटक, किनभने अघिल्लो पटकको संविधान सभाको निर्वाचन हेर्ने भने रेणुजी धेरै पछाडि हुनुहुन्थ्यो, तर स्थानीय तहको निर्वाचनमा चाहिँ वाम गठबन्धन अगाडि छ। यो मात्रै जितको अङ्कगणितको आधार हो कि योभन्दा फरक केही छ?
अनि यो होइन, यसलाई धेरै एउटा सामान्य एउटा यसलाई सिनारियो मात्रै हेरेको हो यो, होइन। मैले त मेरो जितको आधारलाई यसलाई हेरेको होइन।
मैले यो प्रश्न किन सोधेको भने अधिकांश मुलुकका निर्वाचन क्षेत्र 165तिरै तपाईँका वाम गठबन्धनका उम्मेदवारहरूमा एउटा उत्साह चाहिँ, तपाईँ त्योभन्दा फरक देखेँ बरु मैले, होइन, एउटा उत्साह छ, हेर्नुहोस् न स्थानीय चुनावमा हामी कति अगाडि छौँ, यही हो नि हाम्रो जितको आधार भन्नुहुन्छ। तर स्थानीय चुनावको अङ्कगणित र संसदीय चुनाव त फरक हो।
एकदमै यो कुरा म मान्दछु। त्यो एउटा आकलन गर्ने एउटा कुनै हाम्रो सन्दर्भ सामग्री भन्ला। मैले मेरो जितको आधार हेरेको पहिलो कुरा स्थायित्व प्रदान गर्न सक्ने गठबन्धन हो र यसले गरेको घोषणा हो। घोषणापत्रले बोलेका कुराहरू जसले जो जनताको हितमा जनताको पक्षमा गर्न सक्ने गरी होइन प्रस्तुत गरेको छ र यो आफूलाई स्थायित्व प्रदान गर्न सक्छौँ राजनीतिक रूपले भनेर एउटा गठबन्धन गरेर आफूले त्यागेर, म क्लियर गर्न चाहन्छु, धेरै उम्मेदवार 40% उम्मेदवारहरू एमाले त्यागेर होइन र के अरे 40% र 60% उम्मेदवारहरू माओवादीले त्यागेर एउटा उच्च खालको होइन एउटा सौहार्द खालको एउटा एग्रिमेन्ट मात्रै भएन यो, होइन, एउटा खालको वातावरण निर्माण गरेको छ। आज तपाईँ एकात कतै बाहेक कहीँ पनि हाम्रा विवाद लफडा अरू कोही पार्टी भएको टाउका फोडाफोड काटाकाट हाराहार होइन बाघीका बाघी हुन्थे नि, होइन, यो खालको एउटा नैतिकता प्रस्तुत गरेको छ। त्यसैले यो राजनीतिक स्थायित्वको
यो खालको नैतिकता पहिलो पटक प्रस्तुत गरेको छ, यति सहज रूपमा उम्मेदवारहरूको व्यवस्थापन गरेको छ।
होइन, ठिक छ, तपाईँले त्यसलाई अलि जोड्नुहोस्, मलाई केही छैन। तर म के भन्छु भने त्यो होइन त्यो एउटा पहिलो जितको आधार हो।
सत्य त्यही हो।
दोस्रो कुरा हामीले उठाएका एजेन्डाहरू छन् र कार्यक्रमहरू छन्, ती कार्यक्रम यसका दोस्रा आधारहरू हुन्। तेस्रो आधार त्यसलाई कार्यान्वयन गर्न सक्ने हाम्रो प्रतिबद्धता, इमान्दारिता र लगनशीलता हो भन्छु होइन।
एमाले अलि बढी शान्त छ, अलि बढी भद्र छ, अलि बढी चुपचाप छ, अलि बढी आनन्दसँग बसेको छ काठमाडौँ एकमा, किनभने ऊ सोच्दछ यहाँ जति मेहनत गरे पनि जितिँदैन भनेर। हो,
एकदमै गलत कुरा हो यो। सबभन्दा बढी चिन्तित आज हामी एमाले र माओवादी जस्ता छैनौँ। आज हामी गठबन्धन एउटा पार्टी भएको छ, नाम पछि राखौँला होइन। त्यो कुरा तपाईँले कतै सुन्नु भएको छ भने ठिक छ, माओवादी राख्दा पनि हुन्छ, एमाले राख्दा पनि हुन्छ, त्यो हाम्रो आफ्नो छलफलको आन्तरिक कुरा रहला।
नाम त नेकपा एमाले राख्दा भइगयो नि, किनभने माओवादीलाई एमालेमा लगेर मिसाइदिया हो भन्छन्।
आज हामी गठबन्धन नै एउटा पार्टी जस्तो भएको छ, त्यहाँ कतै कोही चुप होइन, सबभन्दा राम्रोसँग एक अर्कामा होइन परिपूरक होइन, हामी एउटै बनेर त्यहाँ लागिरहेका छौँ। यो कतै काहीँ तपाईँले कल्पना गरेर राखेको भए मलाई भन्नु केही छैन, तर सूचना लिनुभएको छ त्यो गलत छ। त्यस्ता सूचनाहरूबाट सचेत रहनुहोस्।
कति मत अन्तरले जित्नुहुन्छ चुनाव?
अब होइन त्यो मत अन्तर मलाई लाग्छ अब त्यो मत अन्तर आज नै हामीले क्यालकुलेसन गर्ने कुरा होइन।
होइन, चुनावमा जाँदा त यति मतले किनभने जित्न त जित्न उठ्नु भयो भनेर सोध्यो भने त हरेक उम्मेदवारले के भन्छ भने, म हार्न उठ्या हो र भन्छ।
भनिदिन सक्छु म, भनिदिन सक्छु होइन, म पर्याप्त मतले जित्छु। म तपाईँलाई यही भनौँ, अहिले मैले तपाईँलाई यो म त्यहाँ नै
फर्स्टै हुने भन्नुभयो नि
जित्ने भनेको के?
सोधेको
जित्ने भनेको फर्स्ट हो,
होइन। कतिपय ठाउँमा त जस्तै दौडमा फर्स्ट सेकेन्ड थर्ड हुने पुरस्कार पाउँछन्,
पहिलो हुने निर्वाचित हुने प्रणालीको कुरा हो यो। तपाईँलाई म क्लियर गर्न चाहन्छु, पहिलो हुने निर्वाचित हुने प्रणालीमा
त्यही पहिलो नै हुने हो, त्यो पनि पर्याप्त मतले।
अनि पर्याप्त मतले जित्छु।
दोस्रो को हुन्छ?
दोस्रो को बिचमा, उहाँहरूको बिचमा मलाई लाग्छ प्रतिस्पर्धा हुन सक्छ।
पहिलोलाई प्रतिस्पर्धा छैन,
पहिलो म हुँ र वाम गठबन्धनले जित्छ यो छैन।
जित्नुहुन्छ।
एकदम
हस्, तपाईँले युवा भन्नुभएको छ, युवाको प्रतिनिधित्व, युवाको चाहना होइन, युवाको आवाज, युवाको भावना। चुनाव जित्दा मात्रै जनताको पक्षमा होइन र त्यो निर्वाचन क्षेत्रमा काम गर्ने होइन। चुनावमा पराजित भइयो भने पनि ती जनतासँग काम गर्यो भने पालो आउँछ। हामी कहाँ त चुनाव पछाडि पाइलै त्यता नफर्काउने चलन छ। कम्तीमा पनि तपाईँ युवा हो, त्यस्तो नभनिदिनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद।
खरो प्रश्नमा खरो जवाफ दिँदै हुनुहुन्थ्यो अनिल शर्मा, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1बाट वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका यी युवा नेता चुनावी मैदानमा हुनुहुन्छ सङ्घीय प्रतिनिधि सभामा। खरो प्रश्न आजका लागि सकिन्छ।
तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।